नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हाम्रो अतिथि हुनुहुन्छ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र। उहाँ आसन्न नेपाल बार एसोसिएसनको आसन्न निर्वाचनमा केन्द्रीय अध्यक्षको प्रत्याशी हुनुहुन्छ र आज उहाँसँग हामी मुख्य गरी त नेपाल बार एसोसिएसनको अध्यक्षको प्रत्याशी हुँदै गर्दाखेरि उहाँका एजेन्डा र नेपाल बारको अध्यक्ष भइसकेपछि समग्र न्याय क्षेत्रकै सुधारको लागि उहाँका एजेन्डा र उहाँको मार्ग के छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ अध्यक्षको प्रत्याशी हुनुहुन्छ, डिएलए र पिपिएलए दुइटैको साझा उम्मेदवारको रूपमा चाहिँ अहिले चर्चा भइराखेको छ। के छ यहाँ किन अध्यक्षको प्रत्याशी र यहाँलाई मतदान चाहिँ किन गर्ने?
म सुरुमा जिल्ला बारमा सचिव 49 सालदेखि हुँदै, अध्यक्ष हुँदै, नेपाल बारको केन्द्रीय सदस्य महासचिव हुँदै अहिले आफ्नो पेसाको 35औँ वर्षको दौरानमा यो अवसर मलाई मेरा मित्रहरूले उपलब्ध गराइदिनु भएको छ। ग्रासरुटका कानुन व्यवसायीहरूका समस्या के के हुन्छन् भन्ने कुरामा म बिल्कुलै परिचित मात्रै होइन, भोग्दै आएको अवस्था पनि छ। त्यसपछि न्यायालय मैले पञ्चायतकालको पनि देखेँ, बहुदलकालको पनि देखेँ, अहिले गणतन्त्रात्मक न्यायपालिकासँग पनि नजिक बसेर बहस पैरवी गर्ने अवसर पनि पाएँ। कतिपय अवस्थामा नीति निर्माणमा पनि संलग्न हुने अवसर मिल्यो। त्यसैले संविधान पहिलो त हाम्रो न्याय संविधान सम्बन्धी कुराहरू छ। संविधानलाई अद्यावधिक गर्ने, समयको माग अनुसार परिवर्तन गर्दै जाने भन्ने सम्बन्धमा हाम्रो नेपाल बार एसोसिएसनको गत राष्ट्रिय सम्मेलनले केही प्रस्तावहरू पास गरेको छ, त्यो नै हाम्रो प्रमुख एजेन्डा हुन्छ। न्यायपालिकातर्फ न्यायपालिकाको सेवा, त्यसमा कानुन व्यवसायको सेवा पनि पर्छ। बिना विलम्ब न्यायमा प्रवेश गर्ने, अन्यायमा परेर रुँदै आउने मानिसहरूलाई कुनै पनि विलम्ब नगरिकन, कुनै पनि अस्वच्छ प्रक्रिया नअपनाइकन हस्पिटल स्पिरिटमा न्याय दिनुपर्छ। त्यसको आँसु ठिक हो कि होइन, यदि साँच्चै आँसु झरेको रहेछ भने तुरुन्तै पुछेर हस्पिटल स्पिरिटमा न्याय प्रदान गरेर जानुपर्छ। यो कार्यमा देखा परेको चुनौतीहरू, व्यवधानहरू, संस्कारगत कुराहरूलाई निमित्यान नपारेर अघि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ। तेस्रो, नेपाल बार एसोसिएसनको भर्खरै ल एसियाको सम्मेलन भएको छ, अन्तर्राष्ट्रियकरण बार एसोसिएसनको भइरहेको छ। नेपाल बार एसोसिएसनको, नेपाल बार एसोसिएसन ल एसियाको संस्थापक सदस्य पनि हो, अन्तर्राष्ट्रिय बार एसोसिएसनको सदस्य पनि हो। त्यसै गरेर यस क्षेत्रको बार एसोसिएसनसँग पनि हाम्रो सम्बन्धहरू विस्तारित भइरहेको छ। त्यसको लाभ विदेशी बारले नेपालको अनुभवबाट, नेपाली बारले विदेशबाट लिनुपर्ने अवस्था छ। त्यति मात्र होइन, अहिले एकदमै कानुनको कलेजहरू वृद्धि भइरहेको छ, विद्यार्थी सङ्ख्या बढिरहेको छ। पहिला कानुनको पेसालाई आकाश खेती गर्ने भन्ने थियो, भनेको मतलब विवाद उत्पन्न भइसकेपछि दुवै पक्षले अलग अलग वकिल राखेर विवाद समाधान गर्न अदालतमा लाने भन्ने प्रचलन थियो। अहिले दसौँ हजार विद्यार्थीहरू कानुनमा आफ्नो भविष्य देखेर यो पेसा अन्माउँछु भनेर अहिले बजारमा आइरहेको स्थिति अवस्था छ। तिनलाई आशाको दियो बाल्नु छ, तिनलाई काम दिनु छ, माम दिनु छ, सेवा दिनु छ। सेवा अनुसारको माम मेवा पनि तिनले पाओस्, तिनलाई कानुन पेसामा आफ्नो राम्रो भविष्य छ भन्ने कुरा स्थापित गरेर हामी अघि बढ्नु छ।
अब अहिले जस्तै गणतन्त्रकालकै कुरा गर्दाखेरि यो न्यायपालिकाप्रतिको जनआस्थाको स्खलनको विषय लगातार त्यो बहसको विषय बनिराखेको छ। त्यसमा जस्तै 2064तिर वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल संयोजकत्व समितिले दिएको प्रतिवेदन होस् वा न्यायाधीश 2066मा फेरि रामप्रसाद श्रेष्ठको संयोजकत्वमा त्यसको पनि त्यो केन्द्रमा चाहिँ विकृतिविहीन न्यायपालिकाको विकास भएर नि त्यति बेला अध्ययन, त्यसपछि न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा अर्को पछिल्लो समय चाहिँ हरिकृष्ण कार्कीको प्रतिवेदन, त्यहाँ पनि फेरि बिचौलियाको विकृतिको यी कुराहरूलाई केन्द्रमा राखेर कतै न कतै चाहिँ न्यायपालिकाको चाहिँ त्यो जनआस्था प्रश्नमा रहिराखेको सङ्केत गर्ने यी प्रतिवेदनहरूको देखिन्छ। यहाँले चाहिँ यसलाई चाहिँ कसरी हेर्नु भएको छ यो न्यायपालिकाकोमा जनआस्था अभिवृद्धिको लागि चाहिँ?
न्यायपालिकाको काम पहिला प्रधानमन्त्रीबाटै हुन्थ्यो। जुद्ध शमशेरले यो प्रधानमन्त्रीको लागि सधैँ सम्भव छैन भनेर प्रधान न्यायालय स्थापना गर्ने प्रयास गर्नुभयो। त्योभन्दा अगाडि श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह, जसले नेपाललाई एकताबद्ध गर्ने क्रियाको नेतृत्व गरिबक्स्यो, उहाँले पनि यो न्यायपालिकाको काम मबाट हुँदैन, यो असाध्यै संवेदनशील काम छ, यहाँको दण्डकुण्ड पनि मलाई नभेट्याउनु, सबै कुरा सत्यमा पुग्न मलाई गाह्रो छ, त्यसैले मेरो भाइ रुद्र शाहले यो काम हेर्छ भनेर सुम्पिबक्सेको थियो। जुद्ध शमशेरले न्यायपालिका शक्ति पृथकीकरण अनुसार प्रधान न्यायालयलाई सुम्पे पनि त्यो वास्तवमा सुम्पेको अवस्था थिएन, किनभने हाम्रा अमर शहीदहरूलाई मृत्युदण्ड दिने फैसला गर्दा जुद्ध शमशेर आफै सक्रिय हुनुभयो। त्यसैले त्यो शक्ति पृथकीकरणको कुरा ठिक थिएन, वास्तविक थिएन। पछि हरिप्रसाद प्रधान आउनुभयो, उहाँले सुधारको कदमहरू चाल्नुभयो। सुधारको कदमहरू चालिसकेपछि राजनैतिक षड्यन्त्रको शिकार उहाँ हुनुभयो। कतै हरिप्रसाद प्रधानले रितमा विश्वेश्वर प्रसाद कोइरालाज्यूको रित निवेदनमा संविधान सभाको निर्वाचन नै गर्न परमादेश दिने हो कि भन्ने दरबारमा कुरा फैलियो। त्यसलाई रोक्नको लागि प्रधान न्यायालयलाई नै विघटन गरेर सर्वोच्च अदालत गठन गरियो। सर्वोच्च अदालतले पछि त्यो रित निवेदनलाई खारेज गरेर 7 सालको वैधानिक घोषणा कानुन होइन, त्यो खालि राजाको मन्तव्य हो भनेर त्यसलाई सेटल गर्यो। न्यायपालिकामा के के सुधार हुनुपर्छ भनेर पञ्चायतकालमा 10-12 वर्षमा एउटा एउटा आयोग गठन हुन्थ्यो, जनसुझाव लिइन्थ्यो। त्यसपछि सर्वोच्च अदालतबाटै गल्ती हुनसक्छ है कतिपय अवस्थामा भनेर न्यायिक समिति भनेर सर्वोच्चकै पुरानो श्रीमानहरू राखेर सर्वोच्चको फैसला जाँच गरिन्थ्यो। विशेष जारी विभाग भनेर श्री 5 महाराज धिराजमा को सचिवालयमा पनि सर्वोच्च अदालतको एकजना न्यायाधीश जानुहुन्थ्यो, सचिवालय नै हुन्थ्यो। त्यसले के गर्थ्यो भने सर्वोच्चको फैसला फेरि दोहोऱ्याउनु पर्ने देखियो भने हुकुम प्रमाङ्गी दिन्थ्यो। एवं रीतिले 28 सालमा भयो, 40 सालमा भयो, 58 सालमा, 64 सालमा, फेरि अनि 78 सालमा हरिकृष्ण कार्की, वर्तमान प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत लगायत बारको प्रतिनिधि चन्देश्वर श्रेष्ठ, लीलामणि अनि हाम्रो पूर्णमान शाक्य, सुमन आचार्य, नयाँ कार्य समितिको निर्वाचित साथीहरू सबै, खगेन्द्र अधिकारीजीहरू सबै गएर के गर्नुभयो भने प्रतिवेदन लेख्नुभयो।
त्यो क्रमिक रूपमा सुधारको मार्गतर्फ अग्रसर।
प्रतिवेदनमा औँल्याउनु पर्ने समस्याहरू औँल्याइएको छ। ती प्रतिवेदनका कुराहरू प्रधान न्यायाधीशज्यूको सार्वजनिक मन्तव्यहरू हेर्दा न्यायपालिकाको पञ्चवर्षीय योजनामा समावेश छ भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ हाम्रो सम्मेलनहरूमा। अब मुख्य कुरा ती कुराहरू कार्यान्वयनमा भए पनि हामीले खोजेको गतिमा ठिक ठिक ढङ्गबाट ठिक समयमा कार्यान्वयन भएर परिणाम आउनुपर्छ भन्ने हाम्रो मान्यता छ। न्यायपालिका
यहाँ आफैलाई के लाग्छ, जस्तो आजको दिनमा चाहिँ विगतमा बारले आन्दोलन पनि गर्यो, चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुँदै गर्दाखेरि त्यो आन्दोलनरतको त्यो मुख्य केन्द्रमा चाहिँ हरिकृष्ण कार्कीको प्रतिवेदनको कार्यान्वयनको विषय पनि थियो, विभिन्न बिचौलियाको त्यहाँ अर्थ विभिन्न प्रकारका बिचौलियाहरूको त्यहाँ उल्लेख पनि गरिएको छ।
ठिक हो।
त्यो आजको दिनमा तपाईँले हेर्दै गर्दाखेरि हाम्रो न्यायपालिकामा त्यहाँ औलाइएका समस्याहरूको चाहिँ स्थिति के छ?
म समस्या समाधानमा भइसकेको देख्दिनँ, पुरानै अवस्था पनि ठ्याक्कै छ पनि भन्न म सक्दिनँ, तर जुन गतिमा काम हुनुपर्ने हो, जुन हाम्रो अपेक्षा हो, त्यो गतिमा काम हुन सकिरहेको देखिँदैन। प्रतिवेदनमा औँल्याइएका कुराहरूलाई एकदम रुटिनबद्ध गरेर यो दिन यो काम गर्ने, यो महिनामा यो काम गर्ने, उपलब्धि हासिल गर्ने भन्नेतर्फ जानुपर्ने हो। तदनुरूपको संरचनागत सुधार, व्यवहारमा सुधार अनि संरचनाहरू बनाउने कामहरू फुलकोर्टले यो प्रतिवेदनलाई ग्रहण गर्ने अनि यसै ग्रहण गर्ने खालि माइन्युटमा मात्र होइन कि व्यवहार आचरणमा ग्रहण गरेर अघि बढ्नुपर्ने कुरामा ज्यादै ठुलो ग्याप देखिएको छ। त्यो कुरालाई औँल्याइरहने कर्तव्य हामी कानुन व्यवसायहरूको हो।
अब अर्को यो नेपालको अदालतमा चाहिँ यो राजनैतिक त्यो हस्तक्षेपको कुराहरू आउँदै गर्दाखेरि तीनवटा कुरा अहिले आइराखेको छ। एउटा न्यायाधीश नियुक्तिकै विषय, त्यसमा चाहिँ न्याय परिषदको संरचनाकै विषयमा त्यसको पुनर्संरचना गर्नु पर्यो, हेरफेर गर्नु पर्यो भन्ने कुरा पनि आइराखेको छ। अर्को हाम्रो संवैधानिक परिषदमा प्रधान न्यायाधीश रहने कि नरहने भन्ने विषय पनि त्यो पनि यो स्वतन्त्रतासँगै जोडिएर कुराहरू आइराखेको छ। अर्को न्यायाधीशहरूको जस्तो संसदीय सुनवाई, त्यहाँ चाहिँ न्यायाधीशहरूमाथि त्यो चिरहरणको काम भयो, यो चाहिँ त्यति उपयुक्त छैन भन्ने कुरा पनि आइराखेको छ। तपाईँलाई चाहिँ के लाग्छ यी विषयमा चाहिँ?
मेरो विचारमा न्यायपालिका कुनै शक्ति प्रयोग गर्ने ठाउँ होइन। शक्ति प्रयोग गर्ने निकायहरूले गरेको गल्ती औँल्याइदिने र त्यसलाई सच्याइदिने काम हो।
हामी कानुन व्यवसायीहरूलाई को सङ्गठन बार एसोसिएसनलाई न्यायाधीशको क्रियाकलाप, अदालतको क्रियाकलाप पनि नजिकबाट हेर्ने र गल्ती कमी कमजोरी भयो भने औँल्याउने संस्थाको रूपमा संसारभरि चिनिन्छ। अब यो न्यायपालिकामा न्यायाधीश नियुक्त गर्नको लागि न्याय परिषदको संरचना 2047 सालको संविधानले ल्यायो। सम्माननीय प्रधान न्यायाधीश तत्कालीन विश्वनाथ उपाध्याय र भारतको प्रधान न्यायाधीश भगवती प्रसादज्यूको विवादमा भगवतीज्यूले उहाँलाई के भन्नुभयो भने तपाईँले यो न्याय परिषदमा न्यायाधीशको बहुमत गरेको ठिक छ, तर वरिष्ठ न्यायाधीशहरू राख्न जरुरी थिएन, अनि अरू कुनै पनि न्यायाधीश तपाईँले चयन गरेर राख्नु भएको भए अलि सहज हुन्थ्यो भन्ने सुझाव दिनुभएको रहेछ। विश्वनाथज्यूले पनि त्यसलाई पछि आफ्नो अन्तर्वार्तामा गल्ती भयो भनेर स्वीकार गर्नुभएको छ। प्रधान न्यायाधीश र न्यायाधीशहरूको बहुमत भएको न्याय परिषदले धेरै राम्रो काम गर्न सकेन भनेर 63 सालमा प्रधानमन्त्रीको सिफारिसमा एकजना, नेपाल बार एसोसिएसनको सिफारिसमा एकजना र कानुन मन्त्री एकजना गरेर तीनजना पोलिटिकल प्रकृतिको प्रतिनिधि त्यहाँ गइसकेपछि त्यो निकायको काम राजनीतिले अवरोध गर्ने, राजनीतिक निकायको सिफारिसमा काम हुने गरेको भन्ने कुरा बुझियो र त्यो सबैले स्वीकार गरेकै कुरा हो। हामी आगोमा रहेको यो कराईभित्र रहेको माछालाई अब भुङ्डोमा ल्यायौँ कि हामीले समस्या पहिला माछा कराईमा थियो, कराईको माछा झिकेर भुङ्डोमा ल्यायौँ। समस्या राजनीतिको पनि छ। राजनीतिलाई म मान्दिनँ, मेरिटलाई मान्छु, मेरो काम समयमा गर्छु र त्यो काम मैले जे भने त्यही अनुसार हुन्छ भन्ने किसिमको आँट, हिम्मत र साहस जो गर्नुपर्ने थियो त्यो पनि प्रकट भएन। अब संसदीय सुनवाईमा गइसकेपछि बिल्कुलै सिफारिस भएको न्यायाधीश चाहिँ नि संसदीय समितिको पदाधिकारीहरू समक्ष व्यक्तिगत रूपमा गएर मलाई के नगरिदिनु होला, म इमान्दार मान्छे जरुर हुँ, तर इमान्दारिताका साथ यो पुष्टि गर्न र देखाउने फोरम पाउनु मलाई तपाईँको पनि समर्थन चाहियो, कृपया गरिदिनुहोस् भनेर योग्यतामा अर्को बल पुग्नको लागि, बल पुर्याउनको लागि राजनीतिको शरणमा जानुपर्ने अवस्था भयो। त्यसैले गर्दा संसदीय सुनवाई पनि आवश्यक छैन। संसदीय सुनवाई आवश्यक नभएको हुनाले यसलाई पनि हटाइनुपर्छ, न्याय परिषदको संरचना पनि परिवर्तन गर्नुपर्छ भन्ने नै मान्यता।
परिवर्तन गर्नु। ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँकै एजेन्डा यो नेपाल बार एसोसिएसनको अध्यक्षको प्रत्याशी हुँदै गर्दा र त्यसमा मुख्य गरी त यहाँले यो राजनैतिक हस्तक्षेप के के कारणले भइराखेको छ र त्यसका विभिन्न त्यो संरचनागत सुधारको विषयमा बताइराख्नु भएको थियो। अब जस्तो यहाँले अघि यो संवैधानिक परिषदको कुरा पनि आयो, त्यसमा चाहिँ प्रधान न्यायाधीश रहने कि नरहने भन्ने कुरा र संवैधानिक इजलासमा फेरि त्यसले अहिले गर्न नसकिराखेको काम कारवाहीको विषय पनि एउटा त्यो बहसको विषय, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले अध्यक्षको प्रत्याशीको रूपमा?
सम्माननीय प्रधान न्यायाधीश विवाद निरूपणको लागि अन्तिम जिम्मेवारी दिइएको पदाधिकारी हुनुहुन्छ। अन्तिम जिम्मेवारी भनेर उहाँलाई कार्यकारी अधिकार दिइएको हो कि वा अरू सहकर्मी श्रीमानहरूलाई कमान्ड गर्ने अधिकार दिइएको हो भन्ने प्रश्न छैन। यसो कार्यकारी अधिकार दिने प्रचलन पनि छैन, तर यहाँ दिइएको छ। तर बेन्चमा बस्दाखेरि प्रधान न्यायाधीश र अन्य श्रीमानहरू सबै समान हुन्छन् भन्ने मान्यता हाम्रो छ। अब विवाद निरूपण गर्ने पदाधिकारी राजनैतिक नियुक्ति गर्ने संवैधानिक परिषदमा जानुहुन्छ कि हुँदैन भन्ने प्रश्न छ। र विगतको कटु अनुभवलाई विचार गरेर हरिकृष्ण कार्की प्रतिवेदनले के लेखिदियो भने यो प्रधान न्यायाधीश त्यहाँ जानै हुन्न, त्यो व्यवस्था हटाइ नै पर्दछ। त्यहाँ गइसकेपछि केही नियुक्ति गरेर आउनुभयो भने नियुक्त गरिएको व्यक्तिलाई ऊ त्यहाँ गएर ठिक छ भन्ने, अनि यता संवैधानिक इजलासमा आएर ठिक छ कि छैन भनेर आफैले आफ्नो विरुद्ध मुद्दा हेर्न हुन्छ कि हुँदैन भन्ने ठुलो वैधानिक प्रश्न आयो र यो हुँदैन भनेर टुङ्गो लाग्यो। टुङ्गो लागिसकेपछि अबको संविधान संशोधनमा यसलाई प्रस्ताव बनाएर लाने भन्ने कुरा हाम्रो अधिवेशनले पनि स्वीकार गरेको छ। प्रधान न्यायाधीशलाई कार्यकारी एकदमै न्याय निरूपण गर्ने पदाधिकारीलाई अब त्यहाँ किन जाने, भागभन्डा लिन जाने कि रोबरमा बस्न जाने कि सुझाव दिन जाने कि, के हो त्यसको अवस्थै बुझिएन कि। पहिला हाम्रो राजपरिवारमा केही दुःख परेको अवस्थामा, कसैको निधन भएको अवस्थामा हनुमान ढोकामा अदालतको रजिस्ट्रारलाई लगेर राखिन्थ्यो कि। अदालतको रजिस्ट्रारलाई मलाई सम्झना छ, हाम्रो अहिले सेवानिवृत्त हुनुभएको सर्वोच्च अदालतका मान्य न्यायाधीश प्रकाश कुमार ढुङ्गाना पहिला न्याय परिषदको सचिव वा रजिस्ट्रार हुँदा 58 साल जेठ 19 को घटना घटेपछि उहाँलाई हनुमान ढोका अगाडिको सतलमा अन्य पदाधिकारीसँग राखिएको थियो। उहाँको काम के थियो भन्नुहुन्छ भने त्यहाँ विचार आउने, दरबार हत्याकाण्ड कसरी भयो भनेर भन्न सोध्न आउने जनतालाई यसरी भयो भनेर भन्ने टोलीमा उहाँ पनि समावेश हुनुहुन्थ्यो। त्यसको औचित्य के भन्दाखेरि औचित्य के पनि देखिएन। पहिलादेखि नै यस्तो हुँदाखेरि अदालततिरको मान्छेहरू देखिएन।
अहिले पनि तपाईँले खासै औचित्य देखिराख्नु भएको छैन प्रधान न्यायाधीशको।
अब त्यो प्रकाश श्रीमानलाई त्यहाँ निष्क्रिय भूमिकामा राखिए जस्तै हाम्रो सम्माननीय गरिमामय पदको व्यक्तिलाई त्यहाँ लगेर राख्नु कुनै पनि औचित्य छैन।
ठिक छ। अब अर्को प्रश्न फेरि के छ, नेपाल बारमै पनि छ कि नेपाल बारमा विभिन्न राजनीतिक दलसँग निकट रहेका सङ्गठनहरू पनि अदालतको न्यायपालिकाको राजनीतिकरणको लागि र जनआस्था स्खलित गर्नको लागि चाहिँ जिम्मेवार भन्ने कोणबाट पनि प्रश्न बारम्बार उठ्ने गरेको छ। तपाईँलाई चाहिँ के लाग्छ?
अब राजनीतिक आस्था मान्छेको हुन्छ, बहुदलीय व्यवस्था राजनीतिक आस्था सहित मानिसले अपनाउन सक्दछन्, त्यो कुरामा कुनै विवाद छैन। पुरै राजनीतिक आस्था नै नभएको अरूले जे गर्छ म त्यही मान्छु भन्ने व्यक्ति पाउन नि मुस्किल छ। फेरि राजनीतिमा राम्रो मान्छे नआएमा नराम्रोले राज गर्छ, राजनीतिमा लाग्नु भन्ने चाणक्यको पनि वचन छ, हेर्नुहोस् है। त्यसले गर्दाखेरि अब राजनीतिमा लाग्ने नलाग्ने भन्ने कुरा होइन। अब राजनीतिमा लाग्दाखेरि परिवारमा जाँदा नि त्यही राजनीति, बालबच्चासँग कुरा गर्दा नि त्यही राजनीति, बहस गर्दा नि त्यही राजनीति, बारमा काम गर्दाखेरि पनि त्यही राजनीति चाहिँ लानुहुन्न, बुझ्नुभयो नि। राजनीति इतर भएर विवेकले जे बोल्छ त्यो काम गर्ने काम बारमा वा बेन्चमा जाने न्यायाधीशहरूले त्यो गर्नुपर्छ। त्यसै गर्दाखेरि अनि के भने त्यो व्यक्तिको व्यक्तित्व झल्किन्छ, चम्किन्छ। जस्तो हाम्रो सर्वोच्च अदालतको संसद विघटनको मुद्दामा निर्णय गर्ने मान्य न्यायाधीश सपना मल्ल प्रधानले अहिले राजनीतिक दबाब आयो, त्यसका बावजुद पनि म त्यसबाट उम्केँ, मैले आफूलाई सच्चा न्यायाधीश प्रमाणित गरेँ भन्नुभएको छ नि त्यो कुरामा।
एउटा त्यो पनि आइराखेको छ। अर्को चाहिँ अहिलेकै बारको अध्यक्षले चाहिँ जस्तै न्यायपालिकाको त्यो कतै न कतै अपमान भन्ने हिसाबले त्यो हिसाब किताब मिलानको लागि न्यायाधीश नियुक्तिको भन्ने जुन अभिव्यक्ति अहिले उहाँमाथि त्यो उहाँले मुद्दा पनि खेपिराख्नु भएको छ। यस्तो खालको त्यो बारबाट कि बेला बेला चाहिँ त्यो अलिक दबाब दिन खोज्ने न्यायपालिका न्यायाधीशहरूमाथि त्यो खालको कुरा पनि बेला प्रश्न चाहिँ उठ्ने राखेको छ कि।
अब हामीले दबाब दिने भनेको सिस्टमलाई हो, सिस्टम सुधारलाई हो, भागभन्दा हामी खोज्दैनौँ। यी फलाना व्यक्तिलाई यस्तो गरिदेऊ, उस्तो गरिदेऊ, नियुक्त गरिदेऊ, मेरो सिटमा 5जना देऊ, त्यो 5जनामा राम, हरि, सीता, श्याम, रवि हुनुपर्छ भनेर हामी भन्दैनौँ। हामीले भन्ने भनेको श्रीमान हजुर पनि सिटमा सधैँ हुनुहुन्न, हामी पनि वकिल हौँ, मानव चोला हौँ, यो बारमा पनि हामी सधैँ रहँदैनौँ, दबाबमा रहेर काम गर्नुपर्छ। तपाईँ हजुर हामी घर जाँदाखेरि पनि त्यो न्यायपालिकामा जो मान्छे हुन्छ त्यहाँ धर्म नछोड्ने, यो लोक र परलोकको विचार गर्ने, अनि मलाई धेरै आर्जन गर्नु पनि छैन, आर्जन गरेर भोलि सुगर, ब्लड प्रेसर इत्यादि गरेर डाक्टरलाई दिनदिन इन्सुलिन लाउनलाई, डायलिसिस गर्नलाई त्यो पैसा म बुझाउन पनि सक्दिनँ, म स्वच्छ छवि लिएर जान्छु भन्ने खालको मान्छे, विवेक नछोड्ने मान्छे ल्याइदिनुहोस्। त्यसपछि हामी पनि ढुक्क हुन्छौँ, जनता पनि ढुक्क हुन्छन्। हामीले भन्ने त्यति हो। अब त्यसको आडमा बार एसोसिएसनको अध्यक्षले बोल्नुभयो भन्ने कुरा अहिले सर्वोच्चमा विचाराधीन छ। हामी आफ्नो आफ्नो बहस त्यहीँ गर्छौँ।
त्यसो त्यो अब उहीँनिर
तर कुरा के भने वकिलको जिब्रोमा ताल्चा लगाउने, वाक स्वतन्त्रतामा बन्देज लाउने प्रयास चाहिँ नि, सेन्सर गर्ने प्रयास चाहिँ हामी मान्दैनौँ।
अर्को महाअभियोगको कुरा पनि छ। जस्तो प्रधान न्यायाधीशलाई नेपालमा चाहिँ त्यो महाअभियोग सर्वोच्च अदालतको प्रधान न्यायाधीश विरुद्धको हेर्दै गर्दाखेरि चाहे सुशीला कार्कीको वा अन्य हेर्दै गर्दाखेरि पनि त्यो प्रक्रियालाई नै एउटा औजारको रूपमा प्रयोग गरेर एउटा हस्तक्षेप गर्न खोज्ने खालको देखिन्छ कि यसलाई चाहिँ कहाँनिर सुधार गर्नुपर्ने देख्नुहुन्छ तपाईँ?
अब त्यसमा धेरै सुधार भइसकेको छ अहिले। पहिला 3जना माननीयज्यूले रिपोर्ट लेख्ने बित्तिकै महाभियोगको प्रक्रियामा जाने भन्ने किसिमको व्यवस्था थियो। त्यसपछि अहिले सर्वोच्च अदालतले सुशीला श्रीमानको महाभियोगमा फैसला लेख्दाखेरि 50% भन्दा बढी संसदहरूले हो यो प्रस्ताव ठिक छ अघि बढाउँ भनेर पास गरेर गरेपछि मात्रै निलम्बनमा हुने भनेर सर्वोच्चको व्याख्याले महाभियोगको प्रक्रियालाई साइजमा ल्याइसकेको अवस्था छ। अब ठ्याक्कै महाभियोग भन्ने ठुलो हतियार हो, हेर्नुहोस्, त्यो बेला बेलामा खोल्न हुने हतियार होइन, त्यो चाहिँ नि देखाउने मसँग पनि महाभियोगको अधिकार छ। हजुरहरू पनि हरेक क्रियाकलापमा आफ्नो उपस्थिति देखाएर राज्यको सम्पूर्ण क्रियाकलाप नै न्यायपालिकाबाट निकास भएर न्यायपालिकाबाट पास भएर जानुपर्छ वा अख्तियारले टेन्डर स्वीकृत गर्नुपर्छ अनि मात्रै सरकारले गर्नुपर्छ भन्ने किसिमले नजानु। हामीलाई हाम्रो काम गर्न दिनु, हामीले काम गर्दाखेरि के गल्ती भयो भने हजुरहरूले सच्याइदिनुहोस् भनेर यसरी यसलाई नियन्त्रण र सन्तुलन, यो नियन्त्रण र सन्तुलन हजुर।
सन्तुलनको एउटा औजारको रूप। अब हामी कार्यक्रम लगभग अन्तिममा छ। अन्तिममा चाहिँ यहाँको सन्देश के छ कानुन व्यवसायीहरूलाई?
सम्पूर्ण कानुन व्यवसायहरूलाई मेरो के सन्देश छ भने म यहाँहरूसँगै हुर्किएर पढेर 35-36 वर्षदेखि सँगसँगै हिँडिरहेको यात्री हो, यहाँहरूको सहयात्री हो। म नयाँ मान्छे होइन। म हिँड्दाखेरि पनि जहाँसुकै जाँदाखेरि पनि यहाँहरूसँग भेट भइरहन्छ, कुरा भइरहन्छ, दुःख सुखको कुरा हुन्छ, हाम्रा साझा एजेन्डाहरू छन्। म एकदमै आफ्नो आचरणमा बसेर यहाँहरूलाई पनि आचरणमा बस्नको लागि यहाँले मलाई हेरिरहनु भएको छ, मैले यहाँहरूलाई हेरिरहेको छु। मेरा एजेन्डाहरू अब धेरै जटिल खालको हुने छैन, खालि हामी सल्लाह गरेर घोषणापत्र बनाएर कार्यान्वयन हुन सक्ने घोषणापत्रहरू बनाउँछौँ। यहाँहरूको हकहितमा 3 वर्ष पुरा निर्वाचित गरिदिनु भएको खण्डमा पुरा समर्पण हुनेछ। हामी केही न केही दिएर कानुन व्यवसायहरूको उत्थानको लागि लयर्स एकाडेमी, तालिम, व्यावसायिक सेवा विस्तार, कुनै पनि कानुन व्यवसायीले ल क्याम्पसबाट बाहिर आइसकेपछि केही न केही काम गरेर जिउन सक्ने आधारहरू दिनको लागि राज्य प्रणालीसँग कुरा गरेर दबाब दिएर हामी जान्छौँ। अनि न्यायपालिकामा पनि जुन किसिमको संस्कार विकास भइरहेको छ र त्यसलाई सुधार हुनुपर्छ भन्ने हामीले आवाज उठाइरहेका छौँ, त्यसतर्फ पनि हामी काम गर्नेछौँ। हामी कुनै पनि लोभ पनि गर्ने छैनौँ, लालच पनि राख्ने छैनौँ, बारको कुनै रकम हिनामिना पनि गर्ने छैनौँ, बारको अहिले भएको पनि छैन, त्यो नभएको कुरालाई नै कन्टिन्युएसन गरेर स्वच्छ छवि लिएर आउँछौँ र 3 वर्षपछि हामीले काम गर्न पाएको, हामीले काम गर्दाखेरि गरेका उपलब्धिहरूलाई यी उपलब्धि भए, यी उपलब्धि हुन सकेनन्, अब आगामी कार्य समितिले गरोस् भन्ने कामनासहित जान्छौँ। हामीमा पोस्टमा गइसकेपछि कुनै पनि घमण्ड, अहङ्कार, व्यक्तित्वमा परिवर्तन आउने छैन, यहाँहरूसँगै रहनेछौँ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।